कोष तथा गैर कोषमा आधारित कारोबार। बैंकमा कोषमा आधारित कारोबार। बैंक तथा वित्तीय संस्थाहरूले सेयर पुँजी, ऋणपत्र तथा ग्राहकहरूबाट सङ्कलित निक्षेपबाट कोष रकम प्राप्त गर्दछन्। त्यस्तो कोषको रकम मूलतः व्यापार, उद्योग एवं व्यवसायलाई ऋण लगानी गरी ब्याज आर्जन गर्न प्रयोग गर्दछन्। सामान्यतया हाइपोथिकेसन, अल्पकालीन, मध्यकालीन, दीर्घकालीन धितो बन्धक, सुनचाँदी, सेयरको धितोमा ऋण आदि प्रवाह गर्दछन्। यसरी विभिन्न स्रोतहरूबाट कोष खडा गरी विभिन्न क्षेत्रमा लगानी गर्दै नाफा आर्जन गर्ने कार्यलाई कोषमा आधारित कारोबार भनिन्छ। बैंक तथा वित्तीय संस्थाहरूको कोषको वास्तविक स्रोत सेयर पुँजी, ऋणपत्र तथा ग्राहकहरूबाट सङ्कलित निक्षेप नै हो। अन्य दायित्वहरू वास्तवमा सञ्चालनसँग सम्बन्धित दायित्वहरू भएकोले कोषको निर्माणमा त्यति महत्त्व राख्दैनन्। बैंकहरूले मुख्य आम्दानीको स्रोत आफ्नो कोषलाई विभिन्न कर्जा तथा सापटका शीर्षकहरूमा लगानी गरी ब्याज आर्जन गर्नु हो। त्यसैगरी कोष रकमलाई सेयर, ट्रेजरी बिल, अन्तर्बैङ्क ऋण जस्ता शीर्षकमा पनि लगानी गर्दछन्। बैंकहरूले आफ्नो पुँजीको केही अंश स्थिर सम्पत्तितर्फ पनि उपयोग गर्दछन्। बैंकहरूको मुख्य आम्दानी ब्याज हो भने मुख्य खर्च भने निक्षेपकर्ताहरूलाई प्रदान गर्ने ब्याज हो। कोषका स्रोतहरू निक्षेप, मुद्दती बचत र चल्ती, सेयर, साधारण र अग्राधिकार सेयर, जगेडा तथा कोषहरू, साधारण र वैधिक जगेडा कोष, पुँजीगत जगेडा कोष, सेयर प्रिमियम, पुँजीगत जगेडा र सम्पत्ति पुनःमूल्याङ्कन जगेडा, लाभांश समीकरण कोष, सञ्चित नाफा नोक्सान, ऋणपत्र तथा बन्ड, तिर्न बाँकी कर्जा र सापटी। कोषको लगानी। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो कोषलाई विभिन्न अल्पकालीन, मध्यकालीन र दीर्घकालीन क्षेत्रहरूमा लगानी तथा कर्जा सापटीमा उपयोग गर्दछन्। ठूला उद्योग तथा व्यवसायलाई ऋण प्रदान गर्नेदेखि लिएर उपभोक्तामुखी कर्जाहरूलाई प्रवाहमा समेत कोषको उपयोग भइरहेको छ। उपभोक्तामुखी कर्जा अन्तर्गत घर कर्जा, आवास कर्जा, सवारी साधन कर्जा, शैक्षिक कर्जा, सुनचाँदी कर्जा आदि प्रमुख रहेका छन्। त्यसैगरी स्थिर सम्पत्ति, गैर बैंकिङ सम्पत्ति आदिमा पनि कोषको उपयोग गरिएको हुन्छ। बैंकले निक्षेपकर्ताले मागेको बखत रकम भुक्तानी दिनुपर्ने हुन्छ। त्यसकारण आफ्नो कोषको केही अंश तरल रूपमा बैंकमै राख्नुपर्ने हुन्छ। निक्षेपबाट सङ्कलित रकमको केही अंश नेपाल राष्ट्र बैंकमा अनिवार्य नगद अनुपात आरसीसी अनि सीआरआर को अनुपात जम्मा गर्नुपर्दछ। अतः विभिन्न स्रोतहरूबाट सङ्कलित कोषलाई अल्पकालीन, मध्यकालीन र तथा दीर्घकालीन साना तथा ठूला कर्जाहरू, उपभोक्तामुखी कर्जाहरू, स्थिर सम्पत्ति, गैर बैंकिङ सम्पत्ति खरिद, तरलता आम्दानीमा लगानी गर्ने कारोबारलाई कोषमा आधारित कारोबार भनिन्छ। यस अन्तर्गत बैंक तथा वित्तीय संस्थाहरूले गर्ने फन्ड ट्रान्सफर अन्तर्गत सापटी, नेपाल राष्ट्र बैंकबाट लिने सापटी, सरकारी बचत तथा ऋणपत्रको खरिद बिक्री आदि कारोबार पनि पर्दछन्। त्यसैगरी गैर कोषमा आधारित कारोबार। बढ्दो आर्थिक तथा वित्तीय उदारीकरणको प्रभावले बैंक तथा वित्तीय संस्थाहरूबीचको प्रतिस्पर्धा बढ्दै गएको छ र सो प्रतिस्पर्धा व्यवस्थापन गरी उचित मुनाफा आर्जनको लागि केही बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो सेवा तथा सुविधाहरूलाई कोषमा आधारित सेवामा मात्र केन्द्रित नगरी गैर कोष कारोबार समेत गरेको पाइन्छ। बैंकले ग्राहकहरूलाई यसले बैंकहरूलाई आम्दानी वृद्धि गर्न र स्रोतको उचित उपयोग गर्न र जोखिमलाई विभिन्न क्रियाकलापमा कारोबारमा विभाजन गर्न सघाउ पुर्याउँछ। गैर कोषमा आधारित वित्तीय सेवामा लोन सेन्डिकेसन, and advisory service, capital issue management आदि पर्दछन्। गैर कोषमा आधारित कारोबारलाई बासलात बाहिरको कारोबारको रूपमा बुझ्न सकिन्छ। यसको प्रमुख पक्ष वित्तीय प्रतिबद्धता हो, जसमा बैंक ग्यारेन्टी, पतितपत्र, बैंक स्वीकारोक्ति आदि पर्दछन्। सेयर तथा कारोबार, कर्जा अपलेखन, डिबेन्चर, ट्रस्ट, स्वेप अप्सन आदि पनि गैर कोषमा आधारित कारोबारका उदाहरण हुन्। यस्तो कारोबारमा बैंक तथा वित्तीय संस्थाले भविष्यमा सो सम्बन्धी दायित्व भुक्तानी गर्नुपर्ने हुन्छ। वित्तीय कारोबार बाहेक वाणिज्य बैंकहरूले गैर कोषमा आधारित कारोबारहरू मर्चेन्ट बैंकिङ कारोबारको रूपमा आफै आफ्नो मर्चेन्ट बैंकिङ इकाइ मार्फत वा सहायक कम्पनी मार्फत वा दुवै मार्फत सञ्चालन गर्न सक्दछन्। सामान्यतया प्रचलनमा रहेका गैर कोषमा आधारित कारोबारहरू निम्न अनुसार छन्: Financial commitment LC, bank guarantee, bank acceptance, promissory note. त्यसैगरी इस्यु म्यानेजमेन्टमा आइपिओ र एफपिओ। त्यसैगरी portfolio management, corporate consulting, loan syndication, advising on capital structure.